गाउनलाई कम्मर हेरौँ कसले गाउँछ एक नम्बर दलबन्दी।
गन्ध आयो भारै छौ फोहोरी के गाउला खै मसँग दोहोरी पछ्यौरी।
सुरज बुढाथोकी प्रेजेन्ट हत्तेरिका।
के गर्नु अब, खेतीपाती गर्ने बेला ज्वाली भाँचिगयो। अब अर्को वर्षको लागि पनि चाहिने होला, यसो फुर्सदको बेला बनाइहाल्छु नि। होइन, यसपालिको तीजमा कलाकारहरूले नयाँ गीत गाएनन् कि के हो? तीजका गीतै सुन्दिनँ त म त। अब पोहोर साल त छ्याप छ्याप्ती सुन्थेँ। होइन, यो वर्ष कलाकारहरूले गाउँदै गाएनन् कि के हो? यो मेरो खटारो रेडियोमा त बज्दै बज्दैनन् त। ए कान्छा, कान्छा, बाउ बाहिर आइज त। रेडियोमा नयाँ गीत लगा त तीजका।
भइहाल्छ नि त बाउ छुट्टो, म बजाइदिइहाल्छु नि गीतको गीत तिमीलाई।
यस्तै हुन्छन् तीजका गीत? के बजाएको हो यो? यस्ता दुई अर्थे छाडा गीतले हाम्रो लोक संस्कृति सकिन्न, मासिन्न। अर्को गीत बजा।
के भो माया तिम्रो उथल पुथल भयो ध्यान कता गयो गयो। काले के के बोल्यो बोल्यो मलाई बिस्तारै।
के पोल्ने र खोल्ने गीत लगा, यस्तो पनि तीजको गीत हुन्छ?
हत्तेरिका बाउ, अरे यार तीजका गीत नै यस्तै आइरहेको छन् त मैले के बजाउँ? बजारभरि युट्युबभरि यस्तै छाडा छाडा गीत मात्रै छन् त मैले के गरौँ? कलाकारले यस्तै यस्तै छाडा गीत गाउँछन् त म कसरी बजाउँ के तपाईँलाई?
थुक्क, यस्ता पनि तीजका गीत हुन्छन्? यिनी गीत त छिटो गीत भाइरल बनाउने अनि डलर कमाउने न्युमा बनाइएका गीत हुन् नि त। यस्ता छाडा गीतले त हाम्रो पुरानो लोक संस्कृति सबै हराएर जाने भयो। हे भगवान, कस्ता गीत आए। पहिले पहिलेका तीजका गीत सुन्दा त सुनिरहँ लाग्थ्यो, आज भोलिका तीजका गीत सुन्दा त कान थुनिरहँ जस्तो लाग्छ। तीज भनेको त महिलाहरूको लागि ठुलै पर्व हो।
भो बा, धेरै ठुलो धाक नदेऊ, आखिरीमा लोक संस्कृति बिगार्नमा महिलाहरू त अघि छन् नि।
चुप लाग त। हामीले अरूले के गर्यो भनेर अरूका पछि लाग्ने होइन के, हामी त आफै लाग्नु पर्यो लोक संस्कृति जोगाउनुको लागि।
के पुरानो संस्कृतिको कुरा गरेर के बाउ, यस्तो मलाई हतार छ, म गएँ, तिम्रो कुरा सुन्दिनँ म।
यसो गर्नु पर्यो। यस्तो बेला चाहिँ तीज विशेष लोकदोहोरी प्रतियोगिता राख्ने चाहिँ अति उपयोग हुन्छ। यसले हाम्रो पुरानो लोक संस्कृतिलाई पनि जोगाउँछ। एकपटक चाहिँ काजीबालाई यो सम्बन्धी एउटा चिठी लेखेर चाहिँ पठाउनु पर्यो। यस्तो बेला के ढिला गर्नु, अहिले नै काजी साहबलाई चिठी लेखेर पठाइहाल्छु।
के गर्ने, हुलाकी भइसके गाउँ गाउँमा चिठी पुर्याउन चाहिँ जानै पर्यो। काजी साहब पो छन् छैनन् घरमा? काजी साहब नमस्कार।
नमस्ते नमस्ते। के कति कामले आयो त हुलाकी काइला? आज त बिहान टुप्लुक्क आयो त।
किन आउनु नि काजी साहब? हाम्रो गाउँमा पुराना लोक सांस्कृतिक संरक्षणका लागि तीज विशेष लोक दोहोरी प्रतियोगिता हुँदैछ। त्यसैले माथि गरी ऋषिलालले चिठी पठाएका छन्। यही चिठी पुर्याउन आएको काजी साहब।
ओ, साना अक्षर रहेछन्, आफ्ना त आँखा पनि बसिसके। तिमीले नै पढेर सुनाउनु त हुलाकी काइला।
हुन्छ काजी साहब, म पढेर सुनाउँछु। आदरणीय काजी साहब नमस्कार। नेपालमा पछिल्लो समय तीजका गीतका नाममा आइरहेका समस्या र विकृतिहरूलाई बहिष्कृत गर्ने र पुराना संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नको निम्ति हाम्रो यस रानीकोट गाउँमा तीज विशेष लोक दोहोरी प्रतियोगिता सञ्चालन गर्नुपर्ने भएकोले हाम्रा गाउँमा भएका दोहोरी गाउन सक्ने प्रतिभावान व्यक्तिहरूलाई छनौट गरी पठाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ओहो, खबर त गजबको आयो। हाम्रो गाउँमा गाउन सक्ने को होला त? गाउँमा कसलाई भन्ने होला त?
दोहोरी गाउन त मलाई पनि आउँछ, दोहोरी गाउन त नपाए हुने। काजी साहब के गर्ने होला त?
हेर गोविन्द, यहाँ गर्नुपर्ने काम धेरै छ, ता गएस भने यहाँ काम कसले गर्ने हो?
काजी साहब, म एकैछिन गएर बरु छिट्टै फर्किन्छु अनि बाँकी काम सबै समयमै गर्छु नि है, मलाई जान दिनुहोस् काजी।
त जालास जालास, केटाको तर्फबाट तैँले गाउने भइस्, केटीको तर्फबाट कसले गाउने होला त?
काजी साहब, काजी साहब, दोहोरी त डाँडाखारी गुराँसले पनि राम्रो गाउँछ नि।
त्यसो भए त राम्रो भइहाल्यो नि। ल त पनि छिटो तयार भएर गइहाल है, साँझ समयमा फर्किआइस नि फेरि।
हुलाकी काइला अङ्कल, काइला अङ्कल, यो खबर हजुरले गुराँसको घरसम्म छिट्टै पुर्याइदिनुहोस् है।
हुन्छ हुन्छ, म पुर्याइदिइहाल्छु नि।
ओइ हुलाकी काइला, किन ठोकिएको? आँखा देख्दैनस्?
यो ऐलानी पनि खतम छ, आफै ठोकिन्छ आफै जोकिन्छ। मैले एउटा गाउँमा नयाँ खबर लिएर आएको छु, तँलाई थाहा त छैन नि।
ए हुलाकी काइला, के कुरा हो? भन्दै भन्दै मलाई पनि भन्दै।
हेर ऐलानी, आज गाउँमा तीज विशेष लोकदोहोरी प्रतियोगिता हुँदैछ।
ओइ हुलाकी काइला, त्यो भए त गाउँभरिकी छोटी आउँछिन् होला है।
आउँछिन् के आउँछिन्, छोटीका लागि कस्तो मर्यादा आउँछिन्। हेर ऐलानी, म गुराँसको घर खबर गर्न जाँदैछु, मसँग अलि टाइम छैन, त यहाँ पुरो बरालेर हिँड्नुभन्दा यसो गाउँभरि खबर गर्दैन है।
म त हुक्क भइआउँथेँ हुलाकी काइला, तैँले त कस्तो राम्रो खबर ल्याइ। यस्तो काममा त म ढिला गर्दिनँ, त पनि गइजा, म पनि पुरै गाउँभरिलाई भनिदिन्छु। ओइ, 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 हुक्क भइआउँथेँ, अब त गाउँभरिकी छोटी बस्न पाइने भयो, यो खबर त सबैलाई छिटै दिइदिन्छु। सूचना सूचना सूचना, सुन हो गाउँले, आज रानीकोटमा लोकदोहोरी कार्यक्रम विशेष हुँदैछ, सबैजना आउनु हो। आज दोहोरी गाउन गया छोटी बसिकन एउटै केटीलाई त नभगाएन, कहाँ छोर्ला? दिन भन्या त ऐलानीकै छन् कि क्या हो? म त हुक्क भइआउँथेँ।
ओइ ऐलानी, तैँले आज किन गन्थन मन्थन गरेर आउँछस्? रक्सी खाएर मरिस क्या हो?
किन गनमन गनमन गर्नु र? मैले राम्रो खबर लिएर आएको छु नि। आज गाउँमा तीज विशेष लोकदोहोरी प्रतियोगिता छ, तिमी पनि आया हो, सबैलाई खबर गरिदिया हो। मलाई अलि हतार छ, अर्को गाउँमा पनि खबर गर्नु छ, म अहिले गइगएँ है।
यो ऐलानीले बिहान बिहान खबर त राम्रै ल्यायो, दोहोरी प्रतियोगिता हुने रे त म गइहाल्छु, यहाँ किन बस्नु र।
सुन गुराँस, तिम्रो भाउजूको दिमाग के भएको के त्यस्तो? आफू नन्दलाई त दिई खान सक्नुहुन्न, त्यत्रो उमेरको भएन भने महिलाले महिलाको समस्या बुझ्नु पर्ने हो त।
हो नि, मेरो भाउजूको बानी पहिले नै यस्तै थियो, अहिले नै यस्तै छ। मेरो भाउजूको बानी त कहिल्यै बदलिने भएन।
ओइ गुराँस, आज गाउँमा लोकदोहोरी कार्यक्रम हुँदैछ, त पनि गएस है, मलाई अलि हतार छ, म गएँ।
ओहो गुराँस, आज त रमाइलो हुने भयो। तीजको गीतका नाममा छाडा गीतहरू बनाएर विकृति फैलाइरहेका थिए, आज हाम्रै गाउँमा दोकदोहोरी प्रतियोगिता हुने भयो, जानुपर्छ है गुराँस।
भो म त नजाम होला, बरु तिमी नै जाऊ। यो कुरा भाउजूले थाहा पाउनुभयो भने मेरो त उठीबास लगाउनुहुन्छ।
धत, कस्तो कुरा गरे कि तिमीले? आफूभित्र भएको प्रतिभालाई भाउजूका डरका कारणले लुकाएर राख्ने हो? यस्तो मौकामा त देखाउनु पर्छ आफूभित्र भएको प्रतिभा।
हुन त हो, मलाई जान पनि मन लाग्थ्यो, तर भाउजूले सानो सानो कुरामा मलाई गाली गर्नुहुन्छ।
तिम्रो भाउजूलाई सम्झाउने जिम्मा मेरो भयो। अहिलेलाई जाम, भुल होला नि फेरि।
सर्वप्रथम यहाँ उपस्थित यो तीज विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, अतिथि आगन्तुक सबैलाई म कार्यक्रम उद्घोषक महान छेत्रीको तर्फबाट हार्दिक नमस्कार। यो महान चाड हरितालिका तीज 2081 को अवसरमा हामीले आज तीज विशेष कार्यक्रमलाई जोड्न गइराखेका छौँ र आज हामी यो तीज विशेष कार्यक्रमलाई दोहोरीको माध्यमबाट अगाडि बढाउनेछौँ र यता केटातर्फ नेतृत्व गर्नुहुनेछ गोविन्द भने यता केटीतर्फ गुराँस हुनुहुन्छ र वाद्यवादनमा यहाँ एकदम तयारी अवस्थामा बसिसक्नु भएको छ भने यो दोहोरी खेलेको हेरी अत्यन्त मनोरञ्जन लिनको लागि हाम्रा उपस्थित यहाँ दर्शक महानुभावहरू पनि तयारी अवस्थामा हुनुहुन्छ र बाँकी तीज विशेष कार्यक्रममा दोहोरीका भागबाट अगाडि बढ्नेमा अनुमति चाहन्छु।
हे गसौँ त गाउनलाई कम्मर हेरौँ कसले गाउँछ एक नम्बर। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर।
हे गन्ध आयो भारै छौ फोहोरी के गाउला खै मसँग दोहोरी पछ्यौरी पछ्यौरी छातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
हे हारे तिमीले पाउँदिनौ हाँस्न नि थाहा पाइनौ र पर्फ्युमको बास्ना नि। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिमी एक म भए दोबारा पर्फ्युम सम्झी घस्ताउ गोबरा। पछ्यौरी पछ्यौरी छातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, पछ्यौरी छातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
हे घर ज्वाइँ बस्छु हारे लौ बाजी भो एक्लो सन्तान हुम त काजीको। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको।
काम गर्दा हौ नोकर भई काजीको।
ए लाउँदैन र तिमीलाई घर मेरो बजारमै छ, पाँच तले घर मेरो। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे रहेछौ तिमी गफ धेरै जफनी देखिराको छौ क्या हो सपनी।
ओइ त चाहिँ किन गरिरहेको? गा न गा।
गाना यार,
गाउन यार, गाउन यार। हुन्छ हुन्छ हुन्छ। एहे सपना होइन टन्नै छ पैसा नि मेरै त हो, तिम्रो त्यो पैसा नि। गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन खोजेको।
हे दिन्न पैसा तिमीलाई सासु हुने तक पाउने छैनौ, आउने सात जुनी तक। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
एहे परे मैले फर्काउँछु खोला नि तिजको बेला, भाग्ने त होला नि। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे राजा छोरी चौकीदार ताक्दिन यस्ता हावा भाले भाग्दिन। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
मरेर लैजाने अब नाच्ने पालो हो ऐलानी।
छ हेर नाचौँ न त सबजना एक फेर। चिन्ता केही पनि नमान, तीजको सबलाई छ शुभकामना।
कन्टिन्यू।
सबैलाई नमस्ते। हाम्रो तीज विशेष लोकदोहोरी प्रतियोगिता यहीँ समापन भएको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ सकेसम्म लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो हत्तेरिका टिमको तर्फबाट आउँदै गरेको महान चाड हरितालिका तीजको सबैलाई शुभकामना छ है। Happy Teej, happy Teej, happy Teej.